नेपाल प्रिमियर लिग एनपीएलमा आजको गेम लिटरली हाई प्रेसर मोडमा छ। लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स आम्ने सामने हुँदैछन्। जनकपुरका लागि आजको म्याच do or die अनि लुम्बिनीका लागि विन एन्ड फ्लाई, अर्थात् लुम्बिनीले जित्यो भने एनपीएल प्लेअफको ढोका खुल्यो। रोहित पौडेलको क्याप्टेन्सीमा रहेको लुम्बिनीले अहिलेसम्म 6 मध्ये 3 खेल जितेको छ। 6 अङ्क जोडेको यो टिमले आजको खेल जित्यो भने 8 अङ्क हुन्छ। यो अङ्क बाँकी कुनै टिमले छुने सम्भावना छैन। त्यसैले लुम्बिनी सिधा welcome to playoffs. तर आज जनकपुरले जित्यो भने चाहिँ प्रतियोगितामा ट्विस्ट आउनेछ। खेलको म्याथ फेरि ओपन हुन्छ। प्लेअफमा पुग्ने चौथो टिम छान्न हामीले अरू खेलको नतिजा कुर्नुपर्ने हुन्छ। अनि यसमा लुम्बिनीसँगै जनकपुर, चितवन र पोखरा सबैका लागि अचानक लाइफलाइन खुल्छ। कर्णाली याक्सले त 5 गेम हारेर प्लेअफको गेट क्लोज गरिसकेको छ। आज लुम्बिनी हार्यो भने 4-6 अङ्कको भिडभाडबाट एक टिम प्लेअफमा जानेछ। यस्तोमा गेम चेन्जर हुनेछ नेट रन रेट। सुदूरपश्चिमको त के कुरा गर्नु, ऊ छुट्टै क्रुजमा छ। लगातार 6 खेलमा सबैमा जित, 12 अङ्क, पहिल्यै प्लेअफ बुक्ड। काठमाडौं गोर्खाजले पनि 10 अङ्क जोडेर आफ्नो टिकट बुक गरिसकेको छ र हिजो चितवन राइनोज हारेपछि 8 अङ्ककै आडमा विराटनगर किङ्स पनि आरामले प्लेअफ ट्रिपमा गइसकेको छ। काठमाडौँलाई जित्न उसले अब सुदूरपश्चिमलाई ठुलै रन अन्तरले हराउनु पर्ने हुन्छ। तर अब चौथो टिकटको लडाइँ कडा छ लुम्बिनी, पोखरा, चितवन र जनकपुर बीच। यी सबैका लागि हरेक म्याच वान लास्ट चान्स हुनेछ। अङ्क तालिका हेर्दा सबैभन्दा इजी रोड कसको देखिन्छ त? जवाफ आउनेछ स्योर लुम्बिनीको। यो टिम प्लेअफको ढोकासम्म पुगेर बसिरहेको छ अनि गेट नजिकै उभिएको एकमात्र बाधा छ जनकपुर बोल्ट्स, जसले लगातार 4 खेल हारेपछि पाँचौँ खेलमा जित निकालेको थियो। आज लुम्बिनीले जनकपुरलाई पन्छायो भने उसको टाइटल यात्रा सेफ, तर हार्यो भने पोखरा र चितवनको नतिजामा भर पर्नुपर्ने हुन्छ। दुवैले एक एक खेल खेल्न बाँकी छ। त्यसबाहेक अन्तिममा रहेको जनकपुरले अझ 2 खेल खेल्न बाँकी छ। उसले अबका दुवै खेल जित्यो भने ऊ पनि चौथो टोलीको रेसमा आउन सक्छ। जे होस्, तपाईँको विचारमा आजको खेल कसले जित्ला त? लुम्बिनी लायन्स कि जनकपुर बोल्ट्स? कमेन्ट गर्नुहोस् है।